बगानको लागि हामी डिस्कसन गर्दै थियौँ। यस्तो हामी दुई चारपल्ट गयौँ। उहाँले मिनिस्टरले पनि एकदमै भनेको, त्यो लेबर मिनिस्टरको च्याम्बरबाट नै, त्यही च्याम्बरबाट चाहिँ के अरे उहाँले फोन गरेर एएलसीहरूलाई, चारैपट्टिको एएलसीहरूलाई भनेर यहाँ आयो। सबै एएलसीहरू भ्रमणमा आए त यहाँ। त्यति बेला हामी कल
सभापति सचिव अनि ठकुरीज्यू, यसरी नै गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ तराई डुवर्स लेबर प्लान्टेसन युनियनका सभानेत्री दिदी भन्छ भनेर सुन्न आउनुहुने सम्पूर्ण मेरो गोर्खे सन्तानलाई।
जिजुहरूले, अब यो चियाबारी त हाम्रो जिजुहरूले रोपेको हो नि त हौ, होइन? आज चियाबारीमा राम्रो चिया हुने जग्गामा मालिकले चियाको बोट लायो, कोठी बनायो, बङ्गलोहरू बनायो, के अरे फ्याक्ट्रीहरू बनायो, जहाँ चाहिँ भालु, चितुवा, बाघ, भालु, सिम लाग्ने साँप, अजिङ्गरहरू लाग्ने, बिच्छीहरू लाग्ने चट्टानहरू, धुसेन घारी चाहिँ फाँडेर आज हाम्रो जिजुबाजेले भस्मेबारी बनाएको छ। आज त्यो जग्गामा गाउँ बसाएको छ। आज त्यसको पट्टा हामीले मागेको हो नि त। त्यो पर्जा पट्टा हामीले पाउनुपर्छ भन्नु हाम्रो अधिकार छैन? जमिनसँगै आएको हो भन्छौँ हामी, हो नि त। हामी जमिनसँग, अब यहीँ जन्मेर यहीँ यत्रो भइसक्यो, जमिनसँगै त आएको हामी। अन्त हाम्रो चाहिँ केही पनि छैन, एउटा दसी, एउटा टुक्रा केही छ हामीसँग? आज यो कुराहरू हुनुपर्छ। अनि यो कुरा आज सरकारको कानमा चाहिँ कसले पुर्याउने त? कसले पुर्याउने आज? यो सबै कुराहरू पुर्याउनुको लागि त तपाईँहरू पनि त कराउनु पर्यो, तपाईँहरू पनि त चिच्याउनु पर्यो नि त। अन्त जब तपाईँहरू घरमा यहाँ केही पाएको छौँ आजसम्म? के पायौँ? एउटा घर आफ्नो नाममा छैन, एक टुक्रा जमिन त आफ्नो नाममा छैन भने हामी कमानेले के चाहिँ भन्नु? किन भोट हाल्नु, किन जुलुसमा जानु पो भन्छु म त। लु भन्नुहोस् त, जब म अस्ति यो पार्टीमा सामेल हुनुभन्दा अगाडि मलाई डिमान्ड राख्नुहोस् तपाईँको भन्यो, मैले डिमान्ड राखेको छु, ठुल्ठुलो डिमान्ड राखेको छु मैले। के राखेको छु भन्नुहोस् त? 105 दिनको पैसा दिनुपर्छ हाम्रो कमानको मान्छेलाई। 2 नम्बरमा पर्जापट्टा हुनुपर्छ। 3 नम्बरमा मिनिमम वेज हुनुपर्छ। 4 नम्बरमा धोत्रे कलेज भेली पेसोक अनि पानीघट्टा कमान खोलेको हुनुपर्छ। अनि रासिनको जुन चाहिँ 9 रुपियाँ दिँदैछ, यो 9 रुपियाँ हामी मानेको छैनौँ, 26 रुपियाँ 8 आना गरेर महिनामा 660 रुपियाँ हुनुपर्छ भनेर पाँचवटा डिमान्ड राखेर चाहिँ म यो पार्टीको ट्रेड युनियनमा आएको। मैले मेरो छोरा बेकार कमानमा काम गर्यो, बाउले पनि गर्यो, मैले पनि, मेरो छोरा नाति पनाति कहिलेसम्म चाहिँ अब हामी? त्यही कारण हाम्रो रोजीरोटीहरू ठिक छैन, रोजीरोटी बढाउनुपर्छ, मिनिमम वेज हुनुपर्छ भनेर हामी कराएको हो नि त। पर्जापट्टा हुनुपर्छ, नहुनु हाम्रो सबैले पाउनु, हामी चाहिँ किन नपाएको हो? अचम्मै त्यही त छ हुनु पनि।
धोत्रिया कलेज भेली पेसोक बन्द विगत 2014देखि अघोषित बन्दको रूपमा भइरहेको थियो है। र विगत 2 दिन अगाडि मात्रै सरकारको पक्षबाट यो चियाबारी चाहिँ पूर्ण रूपले बन्द भएको घोषणा भयो र यहाँको सम्पूर्ण श्रमिकहरूको निम्ति फौलाई दिने जुन घोषणा भयो र यो विषय लिएर चाहिँ आज हामीले रङ्बुल धोत्रे समष्टिले यो क्षेत्रको बुथ कमिटीहरू लिएर सम्पूर्ण जनता र हाम्रो श्रमिकवर्गलाई लिएर एउटा एवेरनेस जनचेतनामूलक, जुन प्रकारले फौलाइको सहुलियत पाउँछ, त्यसको निम्ति कानुनी दस्तावेज के केहरू चाहिन्छ, कस्तो प्रकारले तयारी गर्नुपर्छ भन्ने एउटा श्रमिकवर्गलाई हामीले एवेरनेसको रूपमा हामीले आज यो प्रोग्राम गरेको। मेरो जीवन प्रधान, महासचिव, रङ्बुल धोत्रिया समष्टि।